दर्शकवृन्द नमस्कार। न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, सामाजिक, आर्थिक र जनजीविकाका प्रसङ्गहरूको विशेष उठान गर्छौँ। हामी विषय मात्रै उठान गर्दैनौँ, विषयसँग सम्बन्धित रहेर सम्बन्धित निकायलाई झकझक्याउने र विषयमा उठेका विषयवस्तुहरू समाधानका लागि पहल पनि गर्छौँ। त्यसका लागि यहाँहरूसँग हामी हरेक दिन जसो कार्यक्रममा उपस्थित हुन्छौँ र साथसाथै यहाँहरूले आफ्ना धारणा राख्नको लागि पनि हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले सम्पर्क गरेर हामीसँग तपाईको चासो, गुनासो र समस्याका कुराहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। ती समस्या, चासो र गुनासोहरूलाई हामीले सम्बन्धित निकायमा पुर्याउने र खबरदारीका लागि झकझक्याउने प्रयास गर्छौँ भने तपाईले दिएका कुनै अभिव्यक्तिहरू जो आम जनताका लागि, राज्यका लागि खबरदारी पनि हुन सक्छन्। दर्शकवृन्द, अब विषय प्रसङ्ग सुरु गरौँ। नेपालीहरूको महान चाड विजयादशमी प्रारम्भ भएको छ। आज बिहान घटस्थापना स्थापित गरेपछि दशैं अर्थात् विजयादशमी प्रारम्भ भएको हो। विजयादशमीको पहिलो दिन आज घटस्थापना गरिएको छ। घर घरमा र विभिन्न मठालयहरूमा बिहान शुभ साइतमा जमरा राखिएको छ, अर्थात् घटस्थापना गरिएको छ। र अब नवरात्रि प्रारम्भ भएको छ। नवरात्रि प्रारम्भ भएसँगै पहिलो दिन शैलपुत्रीदेखि लिएर विजयादशमीको दिन विभिन्न दुर्गाका स्वरूपहरूलाई पूजा गर्ने, उनीहरूका स्तुतिहरू वाचन गर्ने गरिन्छ। दर्शकवृन्द, यसो बताउँदै गर्दा अहिले भने अलि माहौल फरक छ। हुन त केही वर्ष अगाडि पनि कोरोना कहरले जनजीवन अस्तव्यस्त थियो, मुख्य चाडपर्वहरू खुलेर रूपमा आम जनताले मनाउन पाएका थिएनन्। यो वर्ष पनि बाढी, पहिरो र त्यसले निम्त्याएको समस्याले आम जनताहरूलाई पिरोलिरहेको छ। अझै पनि लाखौं जनताहरू बाढी पहिरोबाट प्रभावित भएका छन्। अझै पनि राज्यले राहत पुर्याउन सकिरहेको अवस्था छैन। यद्यपि चाडपर्व हुन्, नेपालीका मौलिक रीतिरिवाज अन्तर्गत पर्ने नेपालीहरूले मनाउँदै आएका छन् र त्यसको शुभारम्भ आजदेखि भएको छ, अर्थात् विजयादशमी आजदेखि प्रारम्भ भएको छ। दर्शकवृन्द, यो विजयादशमीको प्रसङ्ग उठान गर्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण पनि यति बेला सबैको चासोको विषय बनेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह भुटानको थिम्पूमा केही बेर अघि मात्रै अवतरण गरेका छन्। पछिल्लो 2 वर्ष यता विभिन्न शक्तिपीठहरूदेखि लिएर विभिन्न कार्यक्रमहरूमा सार्वजनिक रूपमा उपस्थित हुन थालेका पूर्व राजा ज्ञानेन्द्र शाह भारत र थाइल्यान्ड भ्रमण बारम्बार गरिरहन्थे। तर यो पटक राज संस्था भएको मुलुक भुटानमा भ्रमणको लागि निस्किनु आफैमा निकै खोजको विषय बनेको छ। यानि पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमण किन गए त, यो विषय आम जनताले अहिले खोजिरहेको छ। भनिन्छ आफ्नोले आफ्नोलाई तान्छ, यानि कि भुटानमा राज संस्था छ र अहिलेका भुटानका राजा नेपालमा जन्मिएका थिए। सन् 1980मा नेपालमा जन्मिएका भुटानका वर्तमान राजा र पूर्व राजा ज्ञानेन्द्र शाहको भेटवार्ता हुने भनिएको छ। उनलाई जब भुटानको थिम्पूमा अवतरण गरे त्यहाँ रेड कार्पेट बिछ्याएर उनलाई स्वागत गरिएको छ। विभिन्न बाजा गाजासहित उनलाई राजकीय सम्मान गरिएको छ। तर चासो नेपाली राजनीति र नेपाली जनतामा पूर्व राजा भुटान जानुको अर्थ के हो, किन गए भन्ने कुराहरू सबैलाई चासो परिरहेको छ। हुन त यस अगाडि भारत भ्रमण, थाइल्यान्ड भ्रमण लगायत अन्य मुलुक र देशका पूर्वदेखि पश्चिमका शक्तिपीठहरूमा पूर्व राजा पुग्ने, दर्शन गर्ने, अभिनन्दन कार्यक्रममा सहभागी हुने र केही सार्वजनिक मञ्चमा अभिव्यक्ति दिने पनि गर्थे। तर यो पटक भारत, थाइल्यान्ड लगायत अन्य मुलुकलाई छाडेर भुटानमा पुग्नुलाई निकै चासोपूर्वक हेरिएको छ र उनले त्यहाँ भुटानका पूर्व राजा लगायत अन्य व्यक्तित्वहरूसँग भेट्ने र त्यहाँ भुटानमा रहेका विभिन्न धार्मिक र पर्यटकीय क्षेत्रको भ्रमण पनि गर्ने बताइएको छ। उनको भ्रमण टोलीमा उनकी छोरी, भतिजी लगायतका व्यक्तिहरू रहेका छन् भने स्वकीय सचिव पनि रहेको हामीलाई जानकारी प्राप्त भएको छ। यसो बताउँदै गर्दा अझै पनि पूर्व राजा ज्ञानेन्द्र शाहको यो सक्रियता, नेपालमा राज संस्था हिन्दू राष्ट्रको एजेन्डा बलियो हुँदै गएको अवस्था, सडकमा समय समयमा देखिने विभिन्न आन्दोलनहरू, राज संस्था हिन्दू राष्ट्रको माग गरेर गरिने विभिन्न नाराहरूले पनि अझै पनि नेपालमा राज संस्था र हिन्दू राष्ट्रको अपरिहार्यता हो कि भन्ने प्रसङ्ग एक किसिमका मानिसहरूले औँलाउने गर्छन्। यद्यपि अहिले व्यवस्था गणतान्त्रिक व्यवस्था छ, सो अनुरूप सङ्घीयता छ, तीन तहको सरकार छ, राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति छन् र सत्ता र सरकारको नेतृत्व प्रधानमन्त्रीले गरिरहेका छन्। यानि कि अहिले पूर्व राजा, राज संस्था, राजपरिवार भन्ने परम्परा छैन। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताको बारेमा भने धेरैलाई चासो हुने गर्छ र अहिले पनि राजनीतिक अस्थिर अस्थिर रूपमै कुदिरहेको छ। कति बेला कसको पोल्टामा सत्ताको नेतृत्व पुग्छ यकिनका साथ अनुमान गर्ने अवस्था छैन। यही अवस्थाको मौका पनि पूर्व राजाले छोपेका हुन् कि भन्ने अर्को थरीहरूले विश्लेषण गर्छन्। साथै भारतको राजनीतिक प्रभाव पनि नेपालमा प्रत्यक्ष रूपमा पर्ने गर्छ। कतै पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा निस्किँदा धेरै आलोचित र धेरै शङ्का उपशङ्का हुने हुँदा भारतकै प्रत्यक्ष प्रभाव रहेको भुटान भ्रमणमा निस्किँदै गर्दा त्यहाँ भारतका प्रमुख राजनीतिज्ञ र त्यहाँको प्रभाव परेका व्यक्तिहरूसँग कतै यो भेटवार्ता त हुन लागेको होइन भन्ने शङ्का गर्नेहरू पनि यहाँ प्रशस्तै छन्। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण र त्यसपछिका केही अन्तरकुन्तर विषयवस्तु सम्बन्धी तयार पारिएको यो रिपोर्ट सुरुमा हेरौँ।
शाह निजी भ्रमणका क्रममा भुटान पुगेका छन्। उनी 5 सदस्यीय टोली सहित बिहिबार भुटानको राजधानी थिम्पू पुगेका हुन्। पूर्व राजा शाहसँग छोरी प्रेरणा र भतिजी सीतासमा पनि छन्। पारिवारिक सदस्य राजु सिंह पनि भ्रमण दलमा छन्। भुटानको राष्ट्रिय ध्वजावाहक ड्रुक एयरलाइन्सबाट गएका पूर्व राजालाई स्वागत गर्न विमानस्थलमा रातो कार्पेट ओछ्याइएको थियो। भुटानकी राजकुमारी विमानस्थलमा लिन उनलाई पुगेकी थिइन्। पूर्व राजाको यो भ्रमण राजनीतिक रहेको बताइएको छ। भुटानमा रहँदा त्यहाँका राजा जिग्मे खेसर नामग्याल वाङचुकसँग भेटवार्ता गर्नुका साथै विभिन्न धार्मिक पर्यटकीय क्षेत्रको अवलोकन गर्ने बताइएको छ। निकै चासोका रूपमा लिएको यस भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको छ। हुन त पछिल्लो 2 वर्ष यता सक्रिय हुँदै आएका शाह देशका विभिन्न नागरिक अभिनन्दन कार्यक्रम, शक्तिपीठहरूको दर्शन गर्दै आएका छन्। साथै पटक पटक थाइल्याण्ड र भारतको भ्रमण गर्दै आएका ज्ञानेन्द्रले यस पटक भुटान रोज्नुले पनि बढी चासो भएको देखिन्छ। देशका राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको स्वर बलियो हुँदै गएको बेलामा यस भ्रमणलाई ज्ञानेन्द्रले छिमेकी राष्ट्र र त्यसमाथि राजा भएको देश रोज्नुले पनि अर्थ राख्ने राजनीतिक विश्लेषक बताउँछन्। दक्षिण छिमेकी देश भारतमा पटक पटक धार्मिक भ्रमणको नाम दिएर पुगेका ज्ञानेन्द्र त्यही भारतको प्रत्यक्ष प्रभाव रहेको देश जानुले पनि बढी चासो व्यक्त हुन सक्छ। वर्तमान अस्थिर राजनीतिको मौकामा भारत जाँदा अनावश्यक चर्चा र गोप्य कुराहरू खुल्ने भएका कारण भुटान रोजेको तर्क पनि हुन थालेको छ। दक्षिण एसियाका मुलुकहरूमा भारतको सबैभन्दा धेरै प्रभाव भएको मुलुक हो भुटान। बंगलादेशमा पनि भारतीय प्रभाव रहेको भए पनि नयाँ राजनीतिक घटनाक्रम विकास भएको र अर्को प्रभाव रहेको मुलुक श्रीलङ्कामा समेत कम्युनिस्ट शक्तिको उदय भएपछि अहिलेको अवस्थामा भारतको प्रभाव रहेको दक्षिण एसियामा भुटान मात्रै एक्लो मुलुक हो। भुटानमा पूर्व राजाले भारतीय अधिकारीहरूसँग समेत भेटवार्ता गर्न सक्ने आशंका गरिएको छ। तर संवाद सचिवालयले भने निजी भ्रमण मात्रै भएको भनेको छ। यता पूर्व राजा शाहले त्यही भुटान भ्रमण रोज्नुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ।
यता नेपालमा राप्रपाले राजसंस्था पुनर्स्थापनाका लागि भन्दै आन्दोलनको तयारी समेत गरिरहेको छ। ज्ञानेन्द्रको भुटान भ्रमणलाई लिएर अनेक तर्क र चर्चा भइरहँदा नेपाल भुटान बीचको सम्बन्ध पनि निकै बलियो र पुरानो छ। भुटानको राजपरिवार पनि समय समयमा नेपाल भ्रमणमा आउने र शक्तिपीठहरूदेखि पूर्व राजा शाहसँग भेटवार्ता गर्ने गरेका प्रशस्त उदाहरणहरू छन्। अझै रोचक कुरा त के भने भुटानका वर्तमान राजा वाङचुङ नेपालमै जन्मिएका हुन्। उनको जन्म सन् 1980मा नेपालको प्रसूति गृहमा भएको थियो। उनकी आमा छिरिङ योङ दोनलेको इच्छा अनुसार उनको जन्म नेपालमा भएको बताइन्छ। साथै नेपालमा राम्रो अस्पताल भएकाले पनि तत्कालीन रानीको प्रसूति नेपालमा गराइएको भनिन्छ। जानकारहरूका अनुसार तत्कालीन रानी छिरिङले हलेसी महादेवको मन्दिरमा पूजा गरेको र पुत्रका रूपमा जिग्मेको जन्म भएको बताइन्छ। त्यसबेला राजा वीरेन्द्रले भुटानी राजपरिवारप्रति सहयोग तथा सद्भाव राखेका थिए। दुवै देशका राजपरिवारबीच घनिष्ठ सम्बन्ध थियो र अहिले पनि त्यो सम्बन्ध कायम रहेको बताइन्छ। यसरी दुई देशका राजपरिवारका बीचमा भएको यो भ्रमण र यसको प्रभावलाई लिएर चौतर्फी चासो व्यक्त गरिएको छ। पूर्व राजा शाह आगामी आइतबार स्वदेश फर्किने तालिका छ। नेपालको राजतन्त्रलाई 2065मा गणतन्त्र घोषणा सहित विदा गरिएको थियो, तर भुटानमा भने अझै राजतन्त्र छ।
दर्शकवृन्द, यहाँहरूले देखिसक्नुभयो नेपाल भुटानको सम्बन्ध, पूर्व राजाको भुटान भ्रमण र यसभित्रका केही अन्तरकुन्तरका विषयवस्तु र मान्छेले विभिन्न नागरिकहरूले विभिन्न कोणबाट गरेका टीका टिप्पणीहरू। अब लागौँ पुनः दशैंकै प्रसङ्गतर्फ। जसरी घटस्थापना आज प्रारम्भ भयो र घर घरमा आज जमरा राख्ने काम पनि भयो। बिहान 9:16 शुभ साइत थियो र त्यो शुभ साइतमा जसले विजयादशमी पर्व मनाउँछन् ती व्यक्तिहरूले घरमा जमरा राखेका छन् भने विभिन्न शक्तिपीठहरूमा पनि जमरा राखिएको छ। यसैबीच काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत रूपमा जमरा राखिएको छ र आज घटस्थापना गरी विधिवत रूपमा जमरा राख्ने परम्परा रहेको छ। खास गरी नेपाली सेनाको ब्यान्ड बाजा सहित हनुमान ढोका स्थित दशैं घरमा मङ्गल धुन बजाएर घटस्थापना गरिएको थियो भने खास गरी तीर्थस्थल र चोखो स्थानबाट माटो ल्याएर अथवा बालुवा ल्याएर गाईको गोबरले लिपपोत गरिसकेपछि त्यहाँ विधिपूर्वक दीप, कलश र गणेशको स्थापना गरी घटस्थापना गर्ने गरिन्छ र घटस्थापना गरिसकेपछि त्यो ठाउँमा जमरा राख्ने गरिन्छ र यसलाई दशमीको दिन अर्थात् मुख्य दिन लगाउने र आशीर्वाद दिने प्रचलन रहेको छ र त्यसपछि यसलाई पूर्णिमाको दिन नजिकका ताल नदीहरूमा लगेर सेलाउने गरिन्छ र विशेष गरी नेपालीहरूको महान चाडको रूपमा विजयादशमी रहेको छ। अब प्रसङ्ग चेन्ज गरौँ। खास गरी यति बेला विपदमा सरकार, नागरिक र देश नै अस्तव्यस्तै अवस्थामा छ। अझै पनि बजारमा स्वतःस्फूर्त रूपमा उपभोक्ताहरू जान सकेका छैनन्। विपदले भएको क्षतिको उद्धार राहतमा अझै पनि सरकार लागि परेको छ भने मुख्य राजमार्गहरू अझै पनि सहज रूपले चल्न सकिरहेका छैनन्। सरकारले जुन रूपमा तदारुकताका साथ काम गर्नुपर्ने हो त्यो काम गर्न नसकेको स्वीकार त गरेको छ। यद्यपि यसपछि विपदपछि हुने घटनालाई लिएर पनि अहिलेसम्म सक्रियता र तदारुकताका साथ काम भएको देखिएको छैन। हुन त सिंहदरबार, बालुवाटारमा बैठकहरू बसिरहेका छन्। मन्त्री परिषद बैठक हुन् अथवा विपदका बैठकहरू हुन्, अर्थात् स्वास्थ्य मन्त्रालयका बैठक हुन्, भौतिक पूर्वाधारका मन्त्रालयका बैठक हुन्, अर्थ मन्त्रालयका बैठक हुन् अथवा विभिन्न दलका पार्टीगत बैठक नै किन नहुन्, यी बैठकहरूमा विपदकै चर्चा छ। राजनीतिक दलहरूले आफ्ना अन्य गतिविधि छाडेर विपदमा नै आफूहरू केन्द्रित भएको बताएका छन्। तर विभिन्न राजनीतिक दलका भातृ सङ्गठन, राजनीतिक दलका नेतृत्वहरू अझै पनि विपदको स्थानमा पुगेको खासै देखिँदैन। एकाध बाहेक राजनीतिक दलहरू जसरी आफ्नो पार्टी र सिङ्गो भातृ सङ्गठनहरूलाई परिचालित गरेको भनेर बताएका छन्, यद्यपि उनीहरूको सक्रियता जुन पीडितमा परेका नागरिकहरू छन् ती नागरिकको नजरमा पर्न नसकेको भनेर चौतर्फी आलोचना भएको छ र स्वयं पीडितहरूले गुनासो पनि गरेका छन्। अर्कोतर्फ राहत कोषमा रकमहरू पनि जम्मा भएका छन्। विभिन्न दलहरूले र सरकारले विपद राहत कोषमा रकमहरू पनि जम्मा गरिरहेको छ, तर त्यो रकमलाई सही समयमा सही ठाउँमा र निश्चित जो साँच्चीकै पीडित छन् यो बेलामा ती पीडितहरूले पाउलान् या नपाउलान् भन्ने कुराहरू पनि अर्कोतर्फ प्रसङ्ग उठिरहेको छ। मन्त्रीहरू नै भनिरहेका छन् खास वास्तविक पीडित पहिचान गर्नुपर्नेछ र वास्तविक पीडित पहिचान गर्न सकिएन भने पीडितहरू झन पीडित हुने र केहीले अवसर मात्रै प्राप्त गर्ने भनेर बताइरहँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत बिहिबार बेलुकादेखि परेको बाढी पहिरो र त्यसपछि आए भएको डुबानका कारण सडक लगायतका पूर्वाधारहरूमा जुन क्षति भएको छ त्यो क्षतिको विवरणहरू सार्वजनिक गरेको छ। आज पत्रकार सम्मेलन गर्दै मन्त्री देवेन्द्र दाहालले क्षतिको विवरण र हालको अवस्थाका साथै अबको योजनाहरू मन्त्रालयमा पेश गरेका छन्। हुन त मन्त्रीहरूले आश्वासन दिन्छन्, समस्या रहेको बताउँछन्, पुरा गर्ने पनि बताउँछन्, तर त्यो कार्यान्वयन हुन्न। यद्यपि मन्त्रालयद्वारा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार 34वटा राजमार्गका 805 स्थानमा अझै पनि सडक अवरुद्ध छ। त्यसैगरी 774 ठाउँको पहिरो हटाएर 29वटा राजमार्गहरू यातायात अहिले सुचारू भएको भनेर मन्त्रालयले रिपोर्ट दिएको छ। र हालको प्रारम्भिक तथ्याङ्क अनुसार सडक तथा पुलतर्फ स्थायी रूपमा यातायात चालू गर्न 2.5 देखि 3 अर्ब रुपियाँ लाग्ने बताइएको छ भने क्षतिग्रस्त सम्पूर्ण संरचनाहरू स्थायी रूपमा पुनर्संरचना गर्न 20 देखि 25 अर्ब रुपियाँ लाग्ने भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आज पत्रकार सम्मेलन गरी बताएको छ, जसमा मन्त्री देवेन्द्र दाहालले यो विवरण पेश गरेका छन्। त्यसैगरी प्रकोपले 6वटा पुलमा पूर्ण रूपमा क्षति पुर्याएको बताएको छ भने त्यसैगरी 5वटा मुख्य राजमार्गहरूका 31 स्थानहरू अझै पनि अवरुद्ध छन् र पहिरो हटाउनुका साथै कटिङ, फिटिङ, टेवा पर्खालका साथै अन्य कामहरू पनि अस्थायी प्रकृतिबाट भइरहेको भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अभिव्यक्ति दिएका छन्, जुन मन्त्रालयमा पत्रकार सम्मेलन मार्फत उनले विपदले सडक र पूर्वाधार क्षेत्रमा पारेको अवस्थाको बारेमा जानकारी गराएका हुन्। सुनौ मन्त्री दाहालको यो अभिव्यक्ति।
यातायातको शुल्कको सम्बन्धमा चाहिँ अब अलिक घुमाएर लाँदाखेरि अलिअलि हामीले आँखा पनि चिम्लिरहेका छौँ क्या। जस्तो सिधा बाटोको साटो अलिकति घुमाएर लाँदाखेरि थोरै शुल्क बढायो भने त त्यसलाई आँखा पनि चिम्लिन सकिन्छ, तर अलिक बढी अत्याधिक बढायो भने चाहिँ त्यसको अनुगमन गर्नै पर्छ। तर नियमित जुन एउटा भाडा छ त्यो भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी, हाम्रो यातायात व्यवस्था विभाग ले समन्वय गरेर काम गरिरहेको अवस्था छ। र अरू कुराहरू यो सूचना जारी, म एउटा मात्रै विषय भन्छु, अरू त्यस पछाडि सचिवले अरू र डी साहबहरूले भन्नुहुन्छ। यो जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै पनि किन चाहिँ अब यो बस आयो र यो यस्तो दुर्घटना भयो भन्ने कुराको सन्दर्भमा हामी गम्भीरै भएका छौँ। यस सन्दर्भमा चाहिँ किन त्यस्तो भयो र सम्बन्धित जुन प्रहरी हो जहाँबाट चाहिँ गाडी छोड्नु पर्थ्यो त्यहाँबाट किन छोडियो भन्ने सन्दर्भमा यो खोजीको विषय भएको छ र त्यस सन्दर्भमा कारबाहीको प्रक्रिया पनि अगाडि बढेको छ। वास्तवमा भन्ने हो भने यो गम्भीरै कुरा थियो, किनभने पानी परेको बेला रातिको समयमा गाडी नचलाउनु भनेर हामीले एलर्ट गरिसकेको अवस्थामा पनि त्यस्तो स्थिति भयो।
दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो, स्वयं मन्त्रीले भनेका छन् हामीले जुन रूपमा निर्देशन दिएका थियौँ त्यो निर्देशन पालना भएन। अर्थात् जुन मन्त्रीले यो अभिव्यक्ति दिएका छन् त्यो मन्त्री नै यो आफूहरूको नियम कार्यान्वयन भयो कि भएन अथवा कार्यान्वयन गरेन भने सम्बन्धित निकायलाई कानुन अनुसार कारवाही गर्ने ठाउँ पनि हो। तर उनी आफै भनिरहेका छन् हामीले निर्देशन दिएका थियौँ, पूर्व सूचना जारी गरेका थियौँ, तर अटेर गरियो। अटेर कसले गर्यो त? उनले अटेर यो समूहले गर्यो अथवा यहाँनिर कमजोरी भयो र यो कमजोरी गर्नेहरूलाई हामी यसरी कारवाही गर्छौँ भनेर बोल्न सक्दैनन्। नितान्त कमजोरी भयो भनेर आफ्नो ढाकछोप गर्दै केही निकाय र केही व्यक्तिहरूलाई देखाएर आफू पन्छिने प्रयास गरिरहेका छन्। उनले भनेका छन्, विपद आउँछ भनेर जसरी हामीले पूर्व सूचित गर्यौँ, तर मन्त्रालयको र आफ्नो जुन निर्णय थियो, जुन सूचना आफूले प्रवाह गरेको थियो, त्यो प्रवाहलाई अटेर गरियो, जसका कारण यो क्षति भयो। अटेर गर्ने को हुन् त? स्वयं मन्त्रीलाई नै थाहा छैन। अर्कोतर्फ पूर्वको लागि लाइफलाइनको रूपमा रहेको वीपी राजमार्ग दशैं अगाडि नखुल्ने निश्चित प्राय भएको छ। आज नै मन्त्रालयमा गरिएको पत्रकार भेटघाट कार्यक्रममा वीपी राजमार्गलाई बाढी र पहिरोले निकै ठुलो क्षति पुर्याएको भन्दै दशैं अगाडि सहज रूपमा सडक खोल्ने सम्भावना नरहेको भनेर स्वयं भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नै जनाएको छ। दशैं अगाडि सञ्चालनमा ल्याउन निकै कठिन पर्ने र आफूहरूको अर्थात् मन्त्रालयको टोलीले त्यहाँ अवलोकन समेत गरेको भन्दै मन्त्रालयका सचिव केशव कुमार शर्माले दशैं अगाडि वीपी राजमार्ग खुल्ने सम्भावना नरहेको भनेर बताएका छन्। यो दशैंको बेला करिबन 18 देखि 20 लाख मानिसहरू काठमाडौँ उपत्यका छाडेर आफ्नो थाकथलो जाने गर्छन्। विभिन्न पेसा, व्यवसाय, शिक्षा, रोजगारीका लागि आएका व्यक्तिहरू जाने गर्छन्। तर पूर्वको मुख्य मार्गका रूपमा रहेको वीपी राजमार्ग दशैं अगाडि सहज रूपमा सहजै तरिकाले सञ्चालनमा आउन नसक्ने भनेर जसरी मन्त्रालयका सचिव केशव कुमार शर्माले बताए र उनले भने, हामी स्वयं फिल्डमा गएर अवलोकन गरेर आएका छौँ र त्यो सडक दशैं अगाडि खुलाउन निकै असहज हुने गर्छ र यद्यपि खुलाउने प्रयास भने गरिने र अन्य राजमार्गहरूको हकमा पनि असहज भए पनि सवारी सञ्चालन गरिने भनेर गृह भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा बताउँछन्। सुनौ उनको यो अभिव्यक्ति।
क्षतिको विवरण तथा हालको अवस्था। गत हप्ताको भीषण वर्षाका कारण 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा विभागीय तथा भाडाका यन्त्र, उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारू गरिसकिएको छ। अझै पनि 5वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्न अनवरत प्रयास जारी छ। यसका लागि कतिपय स्थानमा पहिरो हटाउनुका अतिरिक्त कटिङ, फिलिङ, टेवा पर्खालका साथै ह्युम पाइप र अस्थायी प्रकृतिको बेली ब्रिज समेत राखी यातायात सञ्चालन गर्नुपर्ने अवस्था छ। क्षतिको विस्तृत विवरण सङ्कलनको काम जारी नै रहेकोमा हालसम्मको प्रारम्भिक अनुमानअनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालु गर्न 2.5 देखि 3 अर्ब रुपियाँ लाग्ने देखिएको छ भने क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। यातायात सुचारू गर्न बाँकी रहेका, अब हामीसँग लिस्ट नै छ, हामीले सुचारू गरिसकेको, तर धेरै लामो छ। अघि नै मैले भने 774 स्थान, त्योभन्दा पनि अब कहाँ कहाँ बाँकी छ, के गर्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुने हुनाले हामीले त्यो कुरालाई मात्रै यहाँ उल्लेख गरेका छौँ। अर्नीको राजमार्गको काठमाडौँदेखि लार्चासम्मको यातायात अहिले सुचारू भइसकेको छ। लार्चाको पुल बगेको कारणले लार्चाको कोदारी राजमार्ग, लार्चादेखि कोदारीसम्मको 5 किलोमिटर राजमार्ग अवरुद्ध छ। लिपिङ पुल र लार्चाको बेली ब्रिज बगाएको कारणले हो यो। यसमा लार्चामा ह्युम पाइप र पेनिस्टक पाइप राखेर त्यहाँ यातायात चलाउने प्रयास भइरहेको छ पुरेर भने लिपिङमा बेली ब्रिज जडान गर्ने गरी कार्य भएको छ। वीपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गासम्मको 18 किलोमिटर खण्डमा करिब 12 किलोमिटर सडक बगेकै छ। त्यो चाहिँ भनौँ न खोलाबाट वास आउट नै भएको छ, त्यहाँ पहिरो मात्रै होइन कि सडक नै बगेको छ। त्यसैले दुवैतर्फ पहिरो सफा गर्ने काम चाहिँ भइसकेको छ। हामी चौकी डाँडासम्म पनि पुगिसकेका छौँ यताबाट पनि, उतापट्टि कालढुङ्गासम्म पनि आएर अब बिचको 18 किलोमिटर चाहिँ समस्या छ। त्यसमध्ये 12 किलोमिटर करिब त्यसको चाहिँ 2/3 सडक चाहिँ क्षति भएको छ 18 किलोमिटरमा। अब त्यहाँ अलिकति समस्या छ, खोलाको बहाव त्यहाँ पहाड काटेर जान अहिले तत्काल सम्भव नहुने हुनाले खोलाको पानी अलिकति घटेपछि खोलापट्टिबाट डाइभर्सन गरेर निकाल्नुपर्ने अवस्था छ। हामी त्यसरी नै योजना गरेर काम गरिरहेका छौँ। मध्य पहाडी पुष्पलाल राजमार्गको दोलाल घाट राकाथुम खण्डमा यसमा धेरै ठाउँमा पहिरो आएको छ। त्यो पहिरो पन्छाउने काम भइरहेको छ र यसलाई हामीले यो जुन कालढुङ्गाबाट अगाडि आउन नसक्ने अवस्था बीपी राजमार्गमा छ। अब हामी सितखाको पुल तरेर अनि दोलाल घाट निस्किने, मध्य पहाडीको दोलाल घाट निस्केर दोलाल घाटबाट फेरि अर्नीको राजमार्ग भएर काठमाडौँ आउने गरी त्यहाँ दोलाल घाटतिरको पहिरो सफा गर्ने काम भइरहेको छ। कान्ति राजपथको छपेली बगुवा खण्ड छपेलीसम्म यताबाट खोलिसकिएको छ। उता हेटौँडाबाट बागमती पुल बगुवासम्म खुलिसकेको छ। अब छपेलीदेखि बगुवासम्मको पहिरो भोलिसम्ममा त्यो खुल्छ र बागमती पुलको एउटा सानो स्पान चाहिँ बगाएको छ। त्यो मूल ट्रसको स्पान चाहिँ बगाएको छैन, सानो स्पान बगाएको छ। त्यसलाई अहिले पुरेर पनि अस्थायी रूपमा यातायात चलाउने गरी काम सुरु गरिएको छ। त्यसै गरी मेची राजमार्गको रमिते फिदिम खण्ड पनि आज चाहिँ अब सानो ट्र्याक चाहिँ पास भएको छ, तर फेरि त्यहाँ पानी परेको कारणले पहिरो गएर एकछिन रोकिया छ। फिदिमसम्मलाई समस्या छैन, हेवा खोलामा पुगेपछि मात्रै हेवा खोलाको पुल बगाएको कारणले त्यो चाहिँ भएको छ भने अरू कोशी राजमार्ग, अरू प्रमुख राजमार्गहरू चाहिँ मैले यो पाँचवटा भने अरू प्रमुख राजमार्गहरूमा यातायात सञ्चालन भएको छ। अब पुलतर्फ क्षति भएकोमा अर्नीको राजमार्गको लिपिङको पुल क्षति भएको छ। अर्नीको राजमार्गकै लार्चाको पुल पनि यो क्षति भएको छ, बेली ब्रिज थियो त्यहाँ। बीपी राजमार्गको सुनकोशी खैरेनी टारको 50 मिटर पुल क्षति भएको छ। बीपी राजमार्गकै खुरकोट, यसलाई त बीपी राजमार्ग नभनौँ, बीपी राजमार्गबाट पारी तर्ने बीपीमा राजमार्गसँग जोडिएका हुन् है यिनीहरू चाहिँ वारी आउनको लागि। अनि खुरकोटको सुनकोशी पुल जुन रामेछाप जाने 50 मिटरको यो बेली ब्रिज जडानको लागि सुरु भइसकेको छ। सडक विभागले बेली ब्रिज दिने, नेपाली सेनाले जडान गर्ने गरी। यसै गरी यो चाहिँ गाईघाट दिक्तेल राजमार्ग हुनुपर्छ, यो बीपी राजमार्ग होइन, गाईघाट दिक्तेल राजमार्ग सुनकोशी फोक्सिङटार, यो हजुर सगरमाथा राजमार्गको फोक्सिङटारको पुल बगाएको छ। त्यसको पनि अब 80 मिटरको स्पान बगेको हुनाले यसलाई अलिकति अब 80 मिटरको बेली ब्रिज छैन, त्यसलाई चाहिँ बेली ब्रिज अर्डर गरेर अलिकति यो ढिलो हुने अवस्थामा छ। तर यसलाई पनि हामीले पहिला पनि यो बन्नु अगाडि 50 मिटरको बेली ब्रिजबाट गरेको थियो। हामी त्यसरी चाहिँ यो यातायात डाइभर्सन गरेर चालु गर्ने अवस्थामा छौँ। हेवा खोला पुलको अहिले तत्कालै दसैँ अगाडिलाई हामी डाइभर्सन गरेर चलाउँछौँ, त्यसपछि त्यहाँ पुल गर्छौँ। कान्ति राजपथको यो जुन 15 मिटर बागमती पुल छ त्यसलाई एप्रोच निर्माण गरेर अहिले सञ्चालन गर्छौँ। हिउँद लागेपछि अनि त्यो 15 मिटरको काम गर्छौँ। रातो खोला पुल पनि, राते खोला पुल इलाम माइपोखरी सन्दकपुर सडकको त्यो पनि क्षतिग्रस्त भएको छ। यो अवस्था देख्दाखेरि दसैँ अगाडि त्यो खुल्ने सम्भावना छैन, त्यो हामीले त्यो निष्कर्षमा पुग्यौँ। हामीले पहिला पनि यसको हुँदैन कि भनेर दुईटा विकल्पमा कुरा गरिरहेका थियौँ। पूर्वबाट आउने गाडीहरू सितखासम्म चाहिँ आउन सक्छ, सितखाको पुल तरेर त्यो रामेछाप जान्छ सिन्धुली जिल्लाबाट रामे, अनि त्यसपछि मन्थली पुग्छ। अब मन्थलीको पनि त्यो किर्नेटारमा समस्या थियो, त्यो विद्युतको जग्गा लिएर उहाँहरूको कम्पाउन्डभित्रैबाट त्यो हामीले सुचारू गऱ्यौँ अस्ति बेलुकी। त्यसपछि चरीकोट भएर काठमाडौँ आउने बाटो चाहिँ एउटा, तर त्यो साह्रै घुमाउरो हुने भयो। त्यसैले सितखाबाट फेरि मध्यपहाडी जुन पारी पारी आउनेछ दोलालघाट हो, त्यो दोलालघाटमा आएर अर्नीको बाटो आउँदा चाहिँ त्योभन्दा कम्पेरिटिभली छोटो हुने भयो। अहिलेको लागि हामीले विकल्प के छ भन्नुभएको थियो, विकल्प त्यो छ। र दसैँपछि चाहिँ हामी काम चाहिँ कन्टिन्यू गर्छौँ, त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यो भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दसैँ अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ, तर गाडी नै चल्ने गरी त्यो रेस्क्यु मात्रै हुन्छ, फेरि सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्थामा चाहिँ हामी देख्दैनौँ। अहिले त्यो धेरै ठाउँमा बिग्रेको छ, त्यहाँ वाल नै नलगाइकन हुँदैन, पुरेर वा भित्ता काटेर मात्रै हुने अवस्था पनि छैन।
दर्शकबिन, यहाँहरूले सुन्नुभयो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन र देशका विभिन्न राजमार्ग र नदीले क्षति पुर्याएको पुलहरू र यातायातको असहजता र खुलेका सडक र राजमार्गहरूका बारेमा गराइएको यो जानकारी। यता गृह मन्त्रालयले भने विपदको उच्च जोखिममा परेका जिल्लाहरूमा पीडितलाई राहत तथा उद्धारको कामलाई प्रभावकारी बनाउनका लागि स्थलगत अनुगमन टोली परिचालन गरेको छ। खास गरी विपद प्रभावित घर परिवारलाई राहत उद्धार लगायतका विषयमा प्रदेश, स्थानीय तह एवं सम्बन्ध पक्षसँग समेत आवश्यक समन्वय र सहजीकरण प्रभावकारी रूपमा गर्नका लागि 8वटा जिल्ला जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा मन्त्रालयका सचिवहरूको नेतृत्वमा सरोकार राख्ने निकायका प्रतिनिधिहरूलाई समेत संलग्न गराएर स्थलगत अवलोकनको लागि पठाइएको छ र खास गरी त्यहाँ जुन बाढी र पहिरोले क्षति पुर्यायो त्यसको अनुगमन गर्ने र पीडितलाई राहत तथा उद्धारका काम गर्ने भनेर गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले बताएका छन्। सुनौ गृह प्रवक्ता ऋषिराम तिवारीको यो अभिव्यक्ति।
नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम गृह मन्त्रालयको मिति 81/6/15 को निर्णयबाट विपदबाट प्रभावित घर परिवारलाई राहत उद्धार लगायतका विषयमा प्रदेश, स्थानीय तह एवं सम्बद्ध पक्षसँग समेत आवश्यक समन्वय सहजीकरण प्रभावकारी रूपमा गर्न 8वटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा मन्त्रालयका सहसचिवहरूको नेतृत्वमा सरोकार राख्ने निकायका प्रतिनिधिहरू समेत संलग्न रहेको स्थलगत अनुगमन टोली परिचालन आजैदेखि परिचालन गरिएको छ। विपद प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्य आज पनि निरन्तर जारी रहेको छ र यो अन्तिम चरणमा पुगेको व्यवहार समेत अनुरोध गर्न चाहन्छु। नेपाली सेनाको हेलिकप्टरबाट आज 29 जनाको उद्धार गरिएको र ललितपुरमा खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू ढुवानी गरिएको छ। मृतकका आश्रित परिवार, घाइतेका परिवारहरूलाई जिल्ला विपद व्यवस्थापन समितिले प्रदेश र स्थानीय तहसँग समन्वय गरेको अवस्था छ र मृतकका आश्रित परिवारलाई तत्काल राहत वितरण भइरहेको छ र अन्य पीडित परिवारहरूलाई पनि राहत वितरण भइरहेको अवस्था छ। विभिन्न स्थानमा अवरुद्ध भएका सडक, विद्युत, टेलिफोन लगायतका अत्यावश्यक सेवाहरू सञ्चालनमा आएका छन् भने सञ्चालनमा आउन बाँकी स्थानमा सम्बन्धित निकायहरूको समन्वयमा शीघ्र सञ्चालनको पहल पनि भइरहेको अवस्था छ। मान्य गृह मन्त्रीज्यूसँग नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, मजदुर सङ्घ सङ्गठन र हेभी इक्विपमेन्ट महासङ्घका पदाधिकारीहरू बीच छलफल भई विभिन्न सडक खण्डमा रहेका अवरोध हटाई यातायात सेवा सहज र प्रभावकारी रूपमा सञ्चालन गर्न र मजदुर र व्यवसायीहरूबीच सहजीकरण गर्न समन्वय बैठक पनि भएको अवस्था छ र समन्वय गरिएको छ। त्यसै गरी माननीय गृहमन्त्रीज्यूबाट विपदबाट बढी प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग खोज, उद्धार तथा राहत कार्यमा भइरहेका प्रयासहरूको स्वयं जानकारी लिनुभई नेपाल सरकार मन्त्री परिषद र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको निर्णय तत्काल कार्यान्वयन गर्न निर्देशन पनि गर्नुभएको अवस्था छ र हालसम्म विपदबाट 232 जनाको मृत्यु भएको, 165 जना घाइते हुनुभएको र 23 जना अहिले पनि बेपत्ता हुनुभएकोले खोजी कार्य निरन्तर जारी नै रहेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। वीपी राजमार्गमा त्यो समस्याहरू हामीले हिजो अस्ति पनि देखिएको थियो। त्यो अवस्थामा हेलिकप्टरबाट नै स्वास्थ्य टोलीहरू परिचालन पनि गरिएको थियो र स्थलगत रूपमै स्वास्थ्य परीक्षणको काम पनि भइरहेको अवस्था थियो। सँगसँगै त्यहाँबाट उद्धार गरिएका बिरामी र घाइतेहरूलाई धुलीखेल अस्पताल र काठमाडौँ स्थित अस्पतालहरूमा ल्याएर निःशुल्क उपचारको व्यवस्था पनि गरिएको छ र यस विषयमा स्वास्थ्य मन्त्रालयसँग पनि निरन्तर समन्वय भइरहेको छ र स्वास्थ्य मन्त्रालयले पनि अस्पतालहरूमा कुन कुन अस्पतालमा कति घाइते हुनुहुन्छ र उहाँहरूको उपचारको अवस्था के छ भनेर अनुमान गर्ने र घाइतेहरूको शीघ्र उपचारका लागि व्यवस्थापन पनि गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। नेपाल सरकारले नै त्यसतर्फ पहल गरेर विभिन्न समन्वय पनि भइरहेको अवस्था छ। हामीले पनि गृह मन्त्रालयबाट माननीय मन्त्रीज्यूसँगबाट पनि निरन्तर रूपमा यस सम्बन्धमा पहलहरू भइरहेको र अहिले जुन हवाई सेड्युल छ त्यो सेड्युललाई सकेसम्म बिहान छिटै र राति अबेरसम्म पनि सञ्चालन गरेर अहिले थप उडानहरू सञ्चालन गर्ने गरी चाहिँ माननीय गृहमन्त्रीज्यूबाट माननीय पर्यटन मन्त्रीज्यूसँग समन्वय पनि भएको छ। त्यो अनुसार छिट्टै व्यवस्थापन हुने जानकारी पनि हामीलाई प्राप्त भएको छ। त्यो भयो भने यात्रीहरूको जुन चाप छ त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो सँगसँगै भाडा जुन अत्याधिक भयो भन्ने गुनासोहरू प्राप्त भएको थियो, त्यसमा स्वयं सामान्य प्रधानमन्त्रीज्यू र मान्य गृहमन्त्रीज्यूबाट पनि यस सन्दर्भमा सरकारवाला निकायहरूसँग सम्बद्ध व्यवसायहरूसँग पनि छलफल भएको र त्यो अनुसार साबिक बमोजिमकै अवस्थामा सञ्चालन गर्नलाई चाहिँ समन्वय भइरहेको बेहोरा पनि निवेदन गर्न चाहन्छु। हजुर, त्यस सन्दर्भमा पनि हामीले समन्वय गरेर सम्बन्धित निकायहरूसँग थप समन्वय गर्ने प्रयासहरू गर्छौँ।
दर्शकवृन्द, उनी थिए गृह प्रवक्ता ऋषिराम तिवारी। उनले जुन विपदमा उच्च जोखिममा परेका जिल्लाहरू छन् त्यो जिल्लाहरूमा पीडितहरूलाई राहत तथा उद्धारको कामलाई थप प्रभावकारी बनाउनका लागि मन्त्रालयले अनुगमनका लागि टोली नै खटाएको छ। विशेष गरी 8वटा जिल्लामा विपदको यो अनुगमन टोली गएको छ र यसले विपदमा परेका नागरिकहरूलाई राहत र उद्धारको काम गर्ने भनेर गृह प्रवक्ता ऋषिराम तिवारीले बताएका छन्। साथै उनले विपदमा परी घाइते भएकाहरूलाई सरकारले निःशुल्क उपचार गरिरहेको र त्यसका लागि मातहतको मन्त्रालयलाई निर्देशन दिएको पनि बताएका छन्। यसो भन्दै गर्दा यता मातहतकै निकाय स्वास्थ्य मन्त्रालयले पनि विपदमा परेर घाइते भएकाहरूको लागि निःशुल्क उपचार गरिरहेको भनेर बताएका छन्। खास गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विपदमा परी घाइते भएकाहरूलाई सरकारले निःशुल्क उपचार गरिरहेको र केही घाइतेहरू अझै पनि यो सूचना अर्थात् सरकारले निःशुल्क उपचार गरिरहेको कुराहरू प्राप्त अथवा जानकारी नभएर विभिन्न स्थानमा उपचार गराउने अथवा उपचार नै नगराई घरमै बस्ने गरेकाले सरकारलाई जानकारी दिएर सम्बन्धित अस्पतालहरू स्थानीय तहहरूलाई सूचना गरेर अस्पतालहरूमा जानको लागि आग्रह गरेका छन्, जसमा लाग्ने खर्च सरकारले निःशुल्क बेहोर्ने भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बताएका छन्। उनले आज राष्ट्रिय ट्रामा सेन्टरमा अनुगमन पनि गरेका थिए र त्यहाँ अनुगमनका क्रममा त्यहाँ पनि काठमाडौँ, भक्तपुर, ललितपुरको विपदमा परेर घाइते भएकाहरू र अन्य जिल्लाबाट ल्याइएका व्यक्तिहरूलाई राखिएको र तिनीहरूको उनले स्वास्थ्य अवस्था बुझ्न पुगेको र स्वास्थ्य अवस्था बुझ्दै गर्दा अन्य जो घाइते अवस्थामा छन् तिनीहरूलाई पनि सरकारले निःशुल्क उपचार गरिरहेको भन्दै सरकारलाई जानकारी गराउन, त्यसका लागि आफ्नो स्थानीय तह वडालाई जानकारी गराएर आफूलाई पाएक पर्ने स्वास्थ्य केन्द्र, अस्पताल अथवा जहाँ आफूलाई सहज हुन्छ त्यहाँ गएर उपचार गराउन र त्यो उपचार खर्च सरकारले बेहोर्ने भनेर स्वास्थ्य मन्त्री प्रदीप पौडेलले दिएको यो अभिव्यक्ति सुनौ।
मलाई लाग्छ उपचार आवश्यक भएका सबै नागरिकहरूलाई स्वास्थ्य मन्त्रालयले निःशुल्क उपचार उपलब्ध गराएको छ। स्वास्थ्य मन्त्रालयका सबै अस्पतालहरूमा त्यो व्यवस्था गरिएको छ। हामीले निजी अस्पतालहरूलाई पनि यो विपदमा परेका सहायता गर्नुपर्ने सबैलाई उपचारात्मक सहयोग गरिदिनु हुन भनेर हामीले अनुरोध गरेको स्थिति छ। त्यसैले उपचार नपाएर समस्यामा पर्ने स्थिति हुँदैन भन्ने हाम्रो विश्वास छ। अहिले पनि कतिलाई जानकारी नभएको हुनसक्छ। तपाईहरूकै माध्यमबाट मैले आग्रह गर्न चाहन्छु कि यो विपदको बेलामा विपदमा परेर दुर्घटनामा परेर घाइते हुनुभएका सबैको उपचार नेपाल सरकार अन्तर्गतको स्वास्थ्य मन्त्रालयले गर्नेछ।
यो सूचना सबैलाई पुर्याइदिन हामी अनुरोध गर्न चाहन्छौँ। जस्तोसुकै जटिल समस्याको पनि उपचार हुने विषयको अनुरोध गर्न चाहन्छु। र खास गरी अब अस्ति विपदको दुर्घटनामा समस्यामा जो पर्नुभयो उहाँहरू परिसक्नुभयो, कतिले ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उपचार आवश्यक भएका सबैको उपचार हुने अनुरोध पनि गर्न चाहन्छु। जो बिरामी हुनुहुन्छ स्वास्थ्य संस्थामा आइदिनु होला। तपाईँको नजिकको स्वास्थ्य संस्थामा आएर उपचारका निम्ति तपाईँहरूले त्यहाँ आफ्ना कुराहरू भन्नुहोला। यहाँहरूको सम्पूर्ण उपचार हुन्छ, निःशुल्क रूपमा उपचार हुन्छ। जो बाढीमा जो पहिरोमा पर्नु भएको छ उहाँहरूको उपचार निःशुल्क रूपमा हुने, उहाँहरूलाई उपचारबाट वञ्चित हुन नदिने काम हामीले गर्नेछौँ। यो म फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, उनी थिए स्वास्थ्य मन्त्री प्रदीप पौडेल। उनले भनेका थिए विपदमा जति पनि घाइते हुनुहुन्छ उहाँहरूलाई निःशुल्क उपचार सरकारले गर्छ। तपाईहरू घाइते अवस्थामा हुनुहुन्छ भने आफ्नो नजिकको स्वास्थ्य केन्द्रमा जानुहोस् र उपचार गर्नुहोस्, त्यो सम्पूर्ण उपचार खर्च राज्यले बेहोर्छ। दर्शकवृन्द, आज समग्रमा हामी खास गरी विपदका कुराकानी गर्यौं र विपदले निम्त्याएको जोखिम, मुख्य राजमार्गहरू र नजिकैको चाडपर्वका कुराकानी गर्दै गर्दा आज घटस्थापना, घर घरमा घटस्थापना गरी जमरा राखिएको छ। अर्कोतर्फ पूर्वराजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण र भुटान भ्रमणमा जाँदै गर्दा र भुटान भ्रमणमा उनलाई गरिएको स्वागत गर्दै गर्दा यता नेपालमा विभिन्न कोणबाट भइरहेका टिप्पणीका बारेमा पनि आजको कार्यक्रममा हामीले छलफल गर्यौं र बहस गर्यौं। अब हामी फरक विषय र तपाईकै चासो गुनासोको विषयलाई लिएर भोलि पुनः उपस्थित हुन्छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।